स्टप गर्ने हो।
ए, स्थगित हुन्छ।
हेर्नुहोस्, स्थगित हुन्छ होइन, मुद्दा हाल्दिनँ भनेर मान्छेले भन्नु पऱ्यो अनि हामी साइन गरिदिन्छौँ। मुद्दा हाल्छ भने हामीले साइन गर्न मिल्छ? अब हेर्नुहोस्, खाएको पैसा कसले तिर्छ? तिर्नु पऱ्यो नि। कोष क्याम्पको पैसा कसले तिर्छ? तपाईँको 60 करोड रुपियाँ कहाँ छ भनेको केन्द्रबाट हामीलाई छुट्याएको पैसा, त्यो त उनीहरूको केन्द्रको खेलकुद मन्त्रालयको सिलिङको बजेट होइन, त्यो 9 राष्ट्रिय खेल भनेर छुट्याएको पैसा हो। त्यो पैसा यहाँ आउनुपर्छ। त्यो पैसा प्रत्येक प्रदेशमा 5 करोड 6 करोड दिनु पर्दैन? कहाँ दिएको छ यिनीहरूले? अहिलेसम्म दुई नम्बर प्रदेशमा त सदस्य सचिव र उपाध्यक्ष पनि छैन अरे। खेलाडी त छोडिदिउँ न। अहिलेसम्म 5 नम्बर प्रदेशले अहिलेसम्म बजेट पास गरिसकेको छैन यसको लागि। 2 नम्बर प्रदेशमा त बजेटै पास भयो भने के गर्ने, खेलाडी पनि छैन उनीहरूसँग त। अब हाम्रो यहाँ त सुन्दा त कति राम्रो छ नि, कति मजाको सुन्यो त, पटटट उहाँले सुनाउनु भयो 36वटा गेम हामी यो गर्छु त्यो गर्छु, यो हुनु पऱ्यो नि त पैसा। मुखले गर्छु भनेर भयो, एकछिनको लागि ढाँटेर केही पाउँदैन। भोलिको लागि हामी फेस गर्नुपर्ने कुरा हो त्यो।
मन्त्रीजी आज अर्थमन्त्रीसँग बस्नुभयो भन्ने सुने, के आयो
ओहो, कथा जस्तो हेर्नुहोस्, यति पीडित छ त्यो मान्छे होइन।
है? के त सम्भावना ठ्याक्क भयो? बजेट नदिए पनि खेल हुन्छ हुन्न?
उहाँको यस्तो छ, यस्तो छ हेर्नुहोस्, माओवादीको सरकार, माओवादीको मन्त्रालय र कङ्ग्रेसको मन्त्रालय कोही पनि मिलेकै छैन।
हजुर,
यो सरकार नै यो हावामा बनेको सरकार हो, न यिनीहरूलाई थाहा पनि छैन सरकार चलाउने। हाउसमा पास भएको कुरा अहिलेसम्म पैसा आउँदैन, हाउसमा पास भएको चिज आउँदैन भने चाहिँ यस्तो सरकारको पछि तपाईँहरूले लागेर हिँड्नु भनेको बेकुफ हो। अहिले चाँडै चुनाव आउनु लाग्छ, राम्रो हो, नयाँ सरकार बन्ला, सायद गठबन्धनकै बन्यो भए पनि त यो किसिमको मन्त्रीहरू नबन्ला नि त। अब यो मन्त्रीहरू त सबैजनालाई फ्यालेर नयाँ ल्याउला नि त मान्छेलाई, किन यिनीहरू त बदनाम भइसकेको मान्छेहरू हो, कामै गर्न सकेन, ढाँटेको ढाँटेकै छ, ढाँटेको ढाँटेकै छ। यिनीहरूले ढाँट्दा ढाँट्दा त हामीलाई यति शरम भइसक्यो। अब जस्तो अघि पनि मैले भाइसँग सल्लाह गरेँ, उहाँ त प्रेस सल्लाहकार हो नि त, भाइ तिमीहरूले पनि अलिक सल्लाह दिनु पऱ्यो नि त्यहाँ भन्दाखेरि उहाँले बिस्तारै सबै कुरो भइहाल्छ, यो चाहिँ फेरि एउटा बजेट फेरि लेखेर पठाउनु पऱ्यो भने हामीले फेरि नयाँ एस्टिमेट पठाउनु पऱ्यो। त्यो पास हुनेसम्म त समय टाइम त लाग्छ, कसले साइन गर्ने त्यो? म त गर्दिनँ, मैले त पहिल्यैदेखि भनेको छु, यो अहिले भने होइन, मैले एक वर्ष अगाडि भनेको थिएँ कि मलाई यो नौ राष्ट्रिय खेलसँग मतलब छैन, किनभने हाम्रो प्रदेशको गेममा हामीलाई यहाँ यिनीहरूले 1 रुपियाँ खर्च गरेर मैले त्यसलाई पैसा माग्नु त गएको होइन।
एकछिनमा
मैले के भनेको थिएँ भने ग्राउन्डहरू बनाइदियो, स्विमिङ पुललाई कम्प्लिट गरिदिनुहोस्, थप्ने पैसा छोडिदिनु, परेको बजेट यिनीहरूले रातो किताबमा परेको पैसा पनि फ्रिज गरिदियो। त्यसमा बिचरा क्रिकेटको पनि 1 करोड रुपियाँ थियो, सबै फ्रिज गरिदियो। मान्छेले के बुझ्दो रहेछ नेपालमा, रातो किताबमा आएपछि चाहिँ 100% आइहाल्छ भनेर सोध्दछ। रातो पछि हाम्रोमा सेतोमा पनि आएको छ एउटा, त्यहाँ पनि पैसा आएको छैन अहिले। त्यो रातो र सेतो रोने त्यो दुईवटा लिएर आयो त, त्यो पनि तपाईँलाई देखाइन्छ। रातोमा छुट्यो भनेर सेतो दिएको थियो, त्यहाँ पनि पैसा छैन। भनेपछि यो हमजाएगाको सरकार हो, बुझ्नु। हमजाएगा भने चाहिँ हमजाएगाले जति हमजाएगाको नाममा जति जोक बन्यो नि, लाख लाखहरू जोक छ, तर कुनै पनि जोक हमजाएगाले बनाएको होइन नि, फेरि त्यसलाई हेरेर मान्छेले बनाएको हो क्या। यिनीहरूलाई हेरेर अरूले जोक बनाउने हो। यिनीहरूको पछि लाग्यो भने सदस्य सचिवलाई मैले सम्झाउँदा सम्झाउँदा म अब थाक्न लागेँ। उहाँले के सोच्यो होला भने 26 पछि उहाँलाई टेन्सन हुँदैन, 26 सोचेको छ, तर उहाँ त यो गेम पुरा सकेर उहाँ जाने हो।
उहाँले 26 सोध्नु हो।
मैले तपाईँकै काम हो, तपाईँ गर्नुहोस्, मलाई नौ राष्ट्र खेलसँग मतलब छैन, किन मसँग प्रिपरेसन के पनि छैन। मन्त्री जस्तो भएर मैले आफैले एउटा चाहिँ भिजन निकाल्न सकेन, मेरो प्लानिङ केही भएन भने मैले कसरी चाहिँ गेम गराउन सक्छु? त्यत्रो भन्दा भन्दा उहाँहरूलाई मैले त्यो बेला पनि सम्झाएको थिएँ, राष्ट्रपति कप भन्यो, राष्ट्रपति कपमा सरकारी स्कुल र प्राइभेट स्कुलको बच्चाहरू पठाउने भयो। हाम्रो सल्लाह भयो, मन्त्रालय सचिव हामी जम्मै बस्यौँ, सक्दै सक्दैन, किनभने कुनै पनि सरकारी स्कुलमा कोच छैन, सरकारी स्कुललाई पढाउने टिचर त राम्रो छैन, कहाँबाट मार्शल आर्ट खेल्न सक्छ उनीहरूले, कहाँबाट रनिङ गर्छ उनीहरूले भन्दाखेरि केन्द्रबाट फोन आयो, के भयो त्यहाँ, जस्तो भए पनि जसरी पनि चाँडो पठाइदिनुहोस् भनेको त्यो 65 लाख रुपियाँ पचाउने मात्रै गेम गयो। यहाँबाट भेडा बाख्रा जस्तो गुरु गुरु को को लग्यो लगेर जस्तो गयो त्यस्तै फर्केर आयो। म्याडल त छोडिदिउँ न, लास्ट पनि बेइज्जत हुने खालको लास्ट। मैले त्यही भएर चाहिँ नौ राष्ट्रिय खेलमा हामी जान्ने हुनु हुँदैन है, हाम्रो के पनि प्रिपेयर छैन, हामी अहिले फर्स्ट स्टेजमा छौँ। हामी बल्ल चाहिँ मन्त्रालय बनाएको छ, अलिअलि ग्राउन्ड बनाउँदै हिँडिरहेको छु यार, जहाँ ठाउँ ठाउँमा गएर कति टेन्सन छ। यस्तो बेलामा नौ राष्ट्रिय खेल गरेर अलिअलि भएको बजेट पनि सक्छ। अब अहिले हेर्नुहोस्, हाम्रो यो पैसाहरू भनेको गाउँ गाउँमा स्कुलहरूमा कमसेकम प्ले ग्राउन्ड त बन्थ्यो नि, कहाँ बन्छ अब, के पनि बन्दैन। 204वटा हामीले कम्प्लिट कसरी गर्यो भन्दाखेरि हामीले त पैसा लुकाएर राखेर खर्च गरेर पो बनेको त।
लोभ गरेर राखेर हामीले बनाएको गाउँ गाउँमा गएर, नत्र भने 4वटा 5वटामै सिधाइन्छ यिनीहरूले। हामीले नगरेको होइन, मैले कोसिस धेरै गरेँ हो, किनकि सङ्गठन ठुलो छ, पोलिटिकल पार्टी भएर नआएको भएर मलाई काम गर्नु पनि सजिलो होइन। पब्लिक भएर जो आयो मैले उसलाई नाइ भनेन, मैले नगरेको होइन। तर नेपालमा कस्तो रहेछ भने पब्लिक भएर आउनु नपाउने जस्तो सोच्छ। त्यो भएर योपालिको 5 करोडभन्दा बढी त हाम्रो बजेटै काटेको छ मेरो। 24 करोडले मैले मन्त्रालय चलाउने, वडा अध्यक्षले वडा चलाउनु त गाह्रो हुन्छ भने मलाई एउटा मन्त्रालय 11वटा जिल्ला दिएको छ, अनि अर्बौँ रुपियाँ राखेर अर्थमन्त्री र मुख्यमन्त्री बसेको छ। फेरि उनीहरूले के सोचेर त्यो लिएर झ्याप्पै लानु पाउला जस्तो गर्छ, त्यो लानु पाउँदैन जस्तो लाग्छ। त्यो लिएर है राम्ररी यिनीहरू लान्छ जस्तो लागिरहेछ मलाई त, खै के थाहा अब के अरे।
मङ्सिर 4 आउँदैछ।
50 लाख पछिको के सेतो पायो।
रातोमा बिर्स्यो भन्यो, ठिकै छ, अब सेतोमा थाहा त्यो एउटा। ए तपाईँको त्यो यसमा 1.5 करोड रुपियाँ थियो शीर्षक, एउटा मन्त्रालय चलाउनु लागि एउटा मन्त्रालयले ग्राउन्ड बनाउँछु भनेर 1.5 करोड के हो 11 जिल्लामा, त्यो काटेर 50 लाख मात्रै पठाएछ है सेतोमा। अब सेतोमा पनि पैसा छैन र अहिले। भने यस्तो हमजागाहरूको पछि लागेपछि मन्त्री चाहिँ होइन ठग चाहिँ बन्छ हामी। अब यो पैसा मैले मान्छेलाई हालिदिएको भए म डुबेन, यो पैसा म माग्नु चाहिँ जान्दैछु। अर्थमन्त्री मान्छे चाहिँ नराम्रो होइन, तर यिनीहरूको पोलिटिकली क्ल्यास। तपाईँले जुन भन्छ नि तपाईँ सरकारमा बसेर हुनु, तपाईँले अब क्वेसन गर्नु खोज्यो होला, तपाईँ आफै मन्त्री भएर बोल्नु मिल्छ भन्ला तपाईँले। आइडियोलोजीको फरक छ नि यहाँ। सरकार त हामीले बनायो, हाम्रो आफ्नो आफ्नो सोच छ। म स्पोर्ट्सलाई माथि लान्छु भनेर सोचिरहेको छु, उनीहरू फेरि पैसा थुपारेर अर्थ मन्त्रालयको बजेट थुपार्नु गइरहेको छ। कोही मुख्यमन्त्री पुरा साधु जस्तो बसिदिन्छ, अनि त्यहाँबाट त्यो भौतिक मन्त्री छ आफ्नो वडामा गएर 22 करोड हालिदिन्छ त्यसले। यस्तो पनि सरकार हुन्छ।
तपाईँको र उसको बराबर हो
मेरो वर्षको 11 जिल्लाको बजेट, उसको एउटा वडाको बजेट हो। अब अझै मेरो फेरि यो 24 करोडमा मेरो फेरि यस्तो छ, यो 24 करोडमा मलाई 8-10 करोड छुनु पाउँदैन, 10 करोड फेरि उहाँहरूले हेर्ने हो, उहाँहरूको तलब हुन्छ त्यसमा। यहाँ त हिन्दी फिल्ममा जस्तो यहाँ त हिरोहरू धेरै छ मन्त्रालयमा, कर्मचारीको एउटा ग्याङ हुन्छ, सदस्य सचिवको आफ्नो ग्याङ हुन्छ, उपाध्यक्षको ग्याङ हुन्छ। फेरि यस्तो खतरनाक मन्त्रालय रहेछ यो मन्त्रालय भनेको, आमा आमा आमा।
है। त्यही भएर जोपातीले आँट्दै नआँट्ने भन्नु।
अनि अर्को फेरि अर्को आउँछ, फेरि लोकतान्त्रिक भनेर आउँछ, फेरि उनीहरूले केही पाएन। भाइ मैले केही लेखेको छुइनँ, तिमीले के पाउँछौ? मैले के लेखेको छु त? मैले विशेष अनुगमन टोली बनाउने त आज तपाईँहरूलाई चाहिँ एउटा मात्रै तपाईँहरूलाई काम लाग्ने कुरा चाहिँ के छ भने त्यो उहाँहरूको टिम हो। विशेष अनुगमन टोलीले गर्छ भने मन्त्रालयले मैले लिएको पावर त्यति हो। 60 करोडको हिसाब पनि उहाँले हेर्छ, हाम्रो लागेको 6-7 करोड 7 करोड चार्जको हिसाब पनि उहाँले हेर्न पाइन्छ। समात्नु पायो। उहाँहरूले किन समात्नु सजिलो छ भने चाहिँ उहाँहरू आफै पीडित हो। पहिला यिनीहरू खेलाडी हुँदा चाहिँ यिनीहरूकै पैसा खाइदियो हो नि यिनीहरूले, त्यो भएर त्यही पीडितलाई चाहिँ अब हामीले चाहिँ मेन समात्नेमा हालिदिएको छु कि।
यसलाई मिनी अख्तियार बनाइयो।
अब चोरलाई नै पुलिस बनाइदियो भने त डेन्जर भयो नि, बुझेन? चोरै पुलिस भयो भने कम खतरा हुन्छ। उहाँहरूलाई मैले छानी छानी ल्याएको एउटा एउटा ठाउँबाट, फेरि कोही हेर, कोही कङ्ग्रेसबाट, कोही एमाले, कोही इन्डिपेन्डेन्ट मान्छे हुन्छ नि। सबभन्दा खतरनाक हाम्रो जहाँ चाहिँ हाम्रो महिला हो, फेरि डेन्जर लेडिज, यति पीडित छ उसको, उसले समात्ने हो भने आधाभन्दा बढी जेल जान्छ यहाँ मान्छे।
है।
यति धेरै समातिन्छ, यिनीहरूकै खाएको हो नि त पहिला। अर्को हाम्रो एथलेटिक्सको भाइ नेपालबाटै खेलेको सायद ऊ टपमा आउने मान्छेहरू हो, ऊ फ्रस्ट्रेट भएर यहाँ अति उनीहरूको ट्र्याक सुट पनि खाइदिने रे, त्यो भएर इन्डियामा गएर बिचरा पढेर त्यहाँ खेलेको छ, ट्र्याक सुट खाइदिन्छ यहाँ, त्यस्तो खालको देश छ। अब हाम्रो यहाँ हामीले एकदम राम्रो उहाँले नगरेको, उहाँको प्लानिङ एकदम राम्रो हो, तर यहाँ समस्या के आयो भने फन्डिङ भइदिएन नि त। मैले उहाँलाई सेभ गर्नु खोजेँ, उहाँले सुन्दाखेरि चाहिँ मैले निकै डायलग हानेको सुने होला, डायलग होइन, भोलि त उहाँ त खोरमा जानुपर्छ। त्यसो भए त म त हात उठाइदिन्छु, मलाई के मतलब, मैले गरेको त होइन नि त, मैले खेलाडी बोलाएको पनि होइन, उहाँले गरे हो नि त। मुख्यमन्त्री भेट्दा उहाँ हो नि त, बिहान बिहान मिटिङ हुन्छ उहाँको मुख्यमन्त्रीसँग। फेरि के मिटिङ हो मैले अहिलेसम्म बुझ्दै बुझेन ल यार। 7 करोड चान्स दिएको छैन, कति मिटिङ बस्छ प्रोग्राम भएको भए। अब भोलिदेखि त झन् ठुलो प्रोग्राम हुँदैछ, त्यही भएर मैले सकेसम्म भोलि या पर्सिसम्म पैसा पुग्छ। 3 करोड चाहन्छु त पठाएको छ, 1 करोड त हामीले मन्त्रालयले हालिदिएको छु, त्यसले पुग्छ भने गर्नुहोस् है, त्यो पछि नगर्नुहोस् फेरि बर्बाद होला नि फेरि। र अर्को कुरा तपाईँहरूलाई चाहिँ नि, हाम्रो प्रदेशको यो 2-4 करोडको ठुलो कुरा होइन, 60 करोड हाम्रो लागि लिएको पैसा, केन्द्र सरकारले हाम्रो लागि छुट्याएको पैसा चाहिँ कहाँ छ त्यो पैसा? त्यो त केन्द्रको सदस्य सचिव र केन्द्रको मन्त्रीको काम त होइन, त्यो उनीहरूको काम त खासमा चाहिँ प्रदेशले गर्नुपर्ने हो यो प्रोग्राम, उनीहरूले चाहिँ मोनिटरिङ गर्ने हो खासमा।
यहाँ उल्टो भइरहेछ, उनीहरूले गर्दैछ, हामी चेक गर्नु गइरहेछौँ। अनुगमन उनीहरूले गर्नुपर्ने, यहाँ उल्टा भएर हामीले अनुगमन गर्नु परिरहेछ।
प्रदेशको कन्सेप्टै भएन।
प्रदेशको त के पनि छैन।
अब बजेट दिएन भने हामी गर्न।